अल राइट गाइज, फाइनली हामी चाहिँ अब टरुवा ताल आइपुग्न थालिसकेका छौँ। अब तपाईँहरू थोरैको वेटिङपछि तपाईँहरू टरुवा तालको केही दृश्यहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मर्निङ बिहानको समय रहेको छ। बिहानको समयले गर्दाखेरि अलि झिसमिसे कुहिरो लागेको कारणले गर्दाखेरि क्लियर त्यति आएको थिएन, त्यसलाई इग्नोर गरिदिनु होला। ल हामी फाइनली टरुवा ताल अबको केही मिनटमा पुग्नेछौँ। ल गाइज, त्यसो तपाईँहरूले हेर्दै जानुहोला। ल हामी चाहिँ अब यो ओह्रालो झरिसकेपछि हाम्रो गन्तव्य चाहिँ आइपुग्नेछ। तपाईँहरू हेर्दै गर्नुहोला। अबको केही क्षणमा टरुवामा के छ त त्यस्तो विशेषता म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। यो चाहिँ ओह्रालो झरिरहेको छ, तर पहिलाभन्दा धेरै विशेष बाटो बनाइसकेको कारण पहिला लास्ट टाइम आउँदाखेरि यस्तो थिएन, अहिले चाहिँ ल फाइनली तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यो चाहिँ टरुवा तालको अवस्था यस्तो छ, कमल फुल फुलेर तपाईँहरू देख्न सक्नुहुन्छ।
अलि उकालो नआउने भने त बस्नु ठाउँ।
अलिक कुहिरो लगाएको कारणले गर्दाखेरि अलिक खासै देखिएन, तर पनि देखिएछ, अलिक टाढासम्म देखिन्छ। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यो टरुवा तालको नजारा यस्तो छ। नजारा चाहिँ कुहिरो लागेको छ। अब यहाँ कोही स्थानीय बासिन्दालाई सोध्यो भने यसको विशेषता के हो भनेर अहिले कोही पनि आउनुभएको छैन।
टप पऱ्यो क्या हामीलाई देखेर देख्न पाएर थियो हामीलाई।
कुहिरो जति उब्रियो त्यति राम्रो देखिँदो रहेछ यहाँ चाहिँ।
दिउँसो त्यस्तै फुल्छ कि होला।
दिउँसो अलि फुल्दैन अरे। अहिले चाहिँ यो ल्याएर हालेको हो कि यहीँ आफै उस भएको थाहै भएन है। एक्चुअली टिपेर लानु त यो त थुरै गहिरै ताल छ होला है, टिपेर लानु त दिन्नन् होला, त्यस्तै लाग्यो। खै कुन्नी टिप्ने त टिपेन है मान्छेहरूले, टिप्नु टिपेन, तर यो चाहिँ टरुवा ताल यसरी कुहिरो लाहा। ल हेर्नुहोस् कमल फुल फुलेको यस्तो छ। यहाँ चाहिँ पानी यति सफा छ, यहाँबाट पानी गइरहेको छ, तर पानी यो कहाँबाट आयो भन्ने कुरो एक्चुअली बुझ्नै सकिएन कि। यो चाहिँ नुहाउने ठाउँमै हो, यतातिर खोलेको पानी फेरि यसरी पानी आएको, यस्तो साफ सुथरो पानी छ। अनि त्यहाँबाट यहीँ कमल फुल फुलेको, यहाँ एउटा यसलाई यहाँ एउटा उस हाल्यो अनि बल्ल घुमाउँदैछ यस्तो पानीको छलछल है, कस्तो मजाले बाफ उडेको सही देखेको जङ्गल भयो, फेरि बाफ उडेको छ, कति सफा पानी छ। ल हेर्नु बाफ उडेको। ल हेलो गाइज, सनराइज भएर नि म यत्रो पुगिसक्यो, तर खासै देखेको छैन यहाँबाट क्यामेराले, तलचोटि त्यो देखाउँदो रहेछ। ल ओके गाइज,